एउटा रवि समाएर, एउटा को समाएर, त्यो को समाएर यो एउटा पुरुषार्थ गर्ने भन्ने स्याम्पाती लिन खोजे मात्र हो। यो सबै भ्रम सिर्जना गरे हो नेपाली जनतालाई। अब नेपाली जनताले घर घरबाट लुस्छन् भनेर नि उहाँहरूले समाते देखाउनु भए मात्रै हो। समातेर समात्नै सक्नुहुन्छ भने नेपालीका छोराछोरी बेच्नेलाई समाउनुहोस्, घुसखोरीलाई समाउनुहोस्, ललिता निवास कपलका खानेलाई समाउनुहोस्, व्हाइट बडीलाई समाउनुहोस्, गिरबन्धुको स्टेट गर्नेलाई समाउनुहोस्, त्यस्तालाई भन्छ समाउने भने। उहाँलाई मुद्दा किन कसरी पर्यो त?
भएन नि त,
उहाँले पुलिस प्रशासन नि एउटा अदालतमा जाँदा नि कैदीलाई हतकडी लगाएको कैदीलाई पनि छोडेर लाने छ। यो तपाईँहरूले पनि थाहा होला, किनभने तपाईँ मिडियाकर्मी धेरै भइसक्नु भएको छ, धेरै पहिलादेखि तपाईँहरूले सम्प्रेषण गर्नुभएको छ समाचार भनेपछि त्योमा हतियार लिएर किन अदालतभित्र गयो, यो एउटा क्वेसन। र तँ र म भन्ने उहाँको संस्कार होइन, तँ भन्ने नि हामी आफ्नो छोरा जन्म दिएको छोरालाई नि तँ भन्दैनौँ, एकदम नै गलत।
भन्नु भएको छैन रे प्रहरीले त हामीले भनेका छैनौँ भनेर भन्नुभयो।
हामीले आफ्नो जन्म दिएको छोरालाई त तँ भन्ने भन्दैनौँ भने उहाँहरूले तँ भन्न पाइन्छ? त्यही माथि पनि पूर्व गृहमन्त्री भइसकेका मान्छे, हामी सर्वसाधारणलाई तँ भन्ने अधिकार कसैलाई पनि छैन र हामी आफ्नो बच्चालाई सुद्धा तँ भन्दैनौँ, उहाँले तँ कसरी भन्नुभयो त? रविले मात्रै गल्ती गरे हो त? यहाँ नेपालीको छोरा छोरी दिन दहाडै बेचिरहेछन् भुटानी शरणार्थी भन्दा, त्यो चाहिँ गल्ती भएन।
भनेपछि हजुरलाई पनि रविले गल्ती गरेको छ भन्ने चाहिँ लागेको हो?
होइन, गल्ती मान्छेबाटै हुन्छ। राख्ने आधार के त? आधारै बिना पनि अर्कालाई थुनिरहन पाइन्छ र? थुन्ने नै हो भने सबै भ्रष्टाचारीहरूलाई थुनाउनु त। हाम्रो आग्रह यही हो। हामीले रवि थुनेको भनेर आन्दोलन गरेकै होइन, आन्दोलनकारी होइन है। हामी शान्तिपूर्वक रूपमा हामीले एउटा उ गरेको मात्रै हो, आन्दोलन गरेका छैनौँ। हामीले आन्दोलन गर्ने हो भने यिनीहरू नेताहरू एउटा पनि रहँदैन थियो होला, घर घरबाट थुतेर लिएर आएर हामी जे पनि गर्थ्यौँ। हाँगा बिगालाई मात्रै समात्यो, मेन जड मेन रुख समाउनु पर्यो क्या।
भन्ने भएन भन्ने किसिमको आरोप लाग्यो।
भुटानी शरणार्थी भन्नेले समाउनु पर्यो, ललिता निवास कपलक्का खानले बनाउनु पर्यो। यहाँ चाहिँ अरू अरूलाई समातेर छरेको चारा छरेको मात्रै हो, मेन अपराधीलाई चाहिँ समाउनु पर्यो भन्ने माग हो हाम्रो। रविले करब्झ्याप पार्न आँट्यो, अब यसलाई यो त सानो माछा बनाएको थियो तर यो ठुलो भयो, यसले सबलाई करब्झ्याप पार्छ भनेर डरले कामेर नि कामेर यो सरकारले रविलाई पक्रेको हो।
त्यो भयो भने त रवि लामिछानेका समर्थकहरूमाथि कुटपिट गर्नु पर्थ्यो।
सर के भन्दै हुनुहुन्छ? काम्यो सरकार, नराम्रो काम गर्नेलाई करब्झ्याप पारेर पछार्छौँ पछार्छौँ, अब पछार्ने बेला आइसक्यो, किनभने अति भयो, अति भएपछि क्षति हुन्छ, उहाँहरूले विचार गर्दा हुन्छ।
गत 10 दिनदेखि पोखराको न्यायिक हिरासतमा छन्।
हजुर हजुर
यति बेला उनका समर्थकहरू पोखरा हुँदै काठमाडौँसम्म रोइलो रुवाई गर्दैछन् भन्ने किसिमको आरोप लागिराखेको छ।
हजुर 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 हजुर
सत्ता पक्षले त्यो आरोप लगाइराखेको छ, आन्दोलनहरू उहाँहरू गरिराख्नु भएको छ।
हजुर।
यो विषयमा तपाईँ के भन्नुहुन्छ म्याम?
रोइरा रोलो भन्न मिल्छ र?
होइन, त्यो आरोप लगाइराख्नु भएको छ नि त प्रधानमन्त्रीज्यू आफैले।
होइन, आरोप त जसले जसलाई लगाइदिए नि पायो, आरोप लाउनलाई ठुलो कुरा भएन। तर यसलाई नि हामीले शान्तिपूर्ण आन्दोलन गरे हो, कुनै पनि रोइलो गरेर हामी रोएर सडकमा आएर उत्तानु परेका छैनौँ। यो सरकारले चाहिँ हामीलाई रोइलोको जुन दर्जा दिएको छ त्यो एकदम नै भ्रामक समाचार सम्प्रेषण गरेर जनताको स्याम्पाती लिनु खोज्नु भयो होला, यो गलत हो।
हजुर,
हाम्रो शान्तिपूर्ण आन्दोलनलाई रोइलोको दर्जा नदिनुहोस्।
यति बेला रवि लामिछानेको समर्थकहरूलाई चाहिँ सरकारको तर्फबाट, धेरैजना बुद्धिजीवीको तर्फबाट अराजक भिडको रूपमा मात्र संज्ञा दिइयो क्या म्याम? यो विषयमा चाहिँ तपाईँलाई कस्तो लाग्यो?
होइन भन्न अर्काले भन्न जुन भने नि मैले, विश्लेषकहरू कसैले पनि भन्नुभएको छैन कि यहाँ चाहिँ झोलेहरूले, जुन पार्टीको झोला बोक्नेहरूले त विरोध जनाउनै पर्यो नि, बन्नु परेन।
बाहिरका पार्टीका झोलेभन्दा रवि लामिछानेका झोले बढी भयो भन्ने आरोप छ क्या।
शान्तिपूर्ण आन्दोलन गर्दा झोले भन्न मिल्छ र समर्थक उहाँलाई माया गर्ने मान्छे भएको भए भएर त्यतिका निस्केका हो। ल जेल नपरेको थियो, बालकृष्ण खाँड पनि पर्नु भएको थियो, महराजी पनि पर्नु भएको थियो, त्यो बेला किन निस्केन? रविलाई माया गर्ने हाम्रो नेपाली जनताहरू भए भएर त्यसरी निस्केको, त्यो बुझ्न जरुरी छ। कतिले माया गर्ने रहेछ र कति सद्भाव। हेर्नुहोस् न पोखरामा अधिकांश काठमाडौँ नै उल्टेर पोखरा पुगेको थियो, किनभने मायाले गर्दा।
बोलाइयो रे त्यहाँनिर त पुर्जी जारी गरेर तपाईँहरू 77 जिल्लाका प्रत्येक जिल्लाबाट 100-100 जना कम्तीमा पनि तपाईँहरू पोखरा आउनुपर्छ भने बाध्यकारी अवस्था सिर्जना गरियो भनेर भनियो यहाँनिर।
त्यो त हो, यही बोलाउँदैमा कोही जान्छ त? एकदम नै गलत हो। बोलाउँदैमा कोही जान्छ त? बोलाउँदैमा त कोही गएको होइन। आफ्नो पैसा खर्च गरेर, आफ्नो टाइम वेस्ट गरेर त्यो रविको लागि भनेर कोही पनि गएका होइनन्। माया र सद्भावले गर्दा धेरै छन्, धेरै करोडौँमा छन्।
भनेपछि रवि लामिछानेलाई माया गर्नेहरू धेरै छन् नेपालमा।
त्यसैले गर्दा त रविको त्यत्रो पछि लाएर अहिले हेर्नुहोस् न काठमाडौँमा पनि अहिले देखिहाल्नुभयो, अस्ति शनिबारकै आन्दोलन देख्नुभयो होला, त्यहाँ मिसिँदै मिसिँदैछ। किनभने एउटा गल्ती गरे छैन भन्न मिल्दैन, गल्ती गरे पनि रविले मात्रै गल्ती गरे हो त? यहाँ नेपालीको छोरा छोरी दिन दहाडै बेचिरहेछन् भुटानी शरणार्थी भन्दा, त्यो चाहिँ गल्ती भएन।
भनेपछि हजुरलाई पनि रविले गल्ती गरेको छ भन्ने चाहिँ लागेको हो?
होइन, गल्ती मान्छेबाटै हुन्छ, यो कुरा हामीले बुझ्नु पनि पर्छ।
होइन, गल्ती गरेको भन्ने चाहिँ लागेको हो हजुरलाई भन्ने मैले सोध्न खोजेको।
गल्ती नगरिकन त किन सोधपुछ गर्न, सोधपुछ हुँदैछ, गल्ती भएको र नभएको त प्रमाणित हुन बाँकी नै छ नि। भोलि आजै रवि छुट्ने भन्ने आइरहेछ कुरा, भरे हामी फुलमाला लिएर बाई प्लेन रविलाई स्वागत गर्न पुग्न पनि बेर लाग्दैन।
ओहो, भनेपछि आज रवि लामिछाने छुट्दैछन्, खुसीको खबर।
मैले चाहिँ एउटा खुसीको खबर सुनिरहेको छु, यदि यो प्रमाणित भयो भने हामी रविलाई स्वागत गर्न पोखरा पुग्छौँ।
तर धेरैजना रवि लामिछानेका समर्थक अधिवक्ताहरूले चाहिँ कम्तीमा पनि रवि लामिछाने 60 दिन चाहिँ हिरासत बस्न बाध्य छन् भन्न भनिराखेको अवस्था छ नि त।
हजुर, त्यो एकदम नै गलत हो, अफवाह हो। आज
रवि लामिछानेका आफ्नै अधिवक्ताहरूले भन्दै हुनुहुन्छ, कानुन व्यवसायीहरूले भन्दै हुनुहुन्छ।
एकदम उहाँहरूले भन्नुभएको होइन, उहाँहरूबाट चाहिँ के हो भने राख्ने आधार के त? आधारै बिना पनि अर्कालाई थुनिरहन पाइन्छ र? थुन्ने नै हो भने सबै भ्रष्टाचारीहरूलाई थुनाउँ त। हाम्रो आग्रह यही हो, हामीले रवि थुनेको भनेर आन्दोलन गरेकै होइन, सबै भ्रष्टहरूलाई लिएरौँ भनेर मात्रै हाम्रो आन्दोलन हो। रविलाई रिहा गर भनेर आन्दोलन होइन, देशको लागि आन्दोलन गरे हो। यी भ्रष्ट नेताहरूलाई पनि लिएर आएर करप झ्याप पार, हाम्रो आग्रह यही हो, यसकै लागि आन्दोलन गरे हो।
हजुर, भनेपछि रवि लामिछानेलाई मात्र होइन अरूलाई पनि पक्राउ गरिनुपर्छ भन्ने तपाईँहरूको माग, आन्दोलनकारीहरूको यो माग।
अरूलाई नि कारबाहीको दायरामा लिएर हाम्रो माग चाहिँ त्यही हो, अरू कुनै पनि होइन। आन्दोलनकारी होइन है, हामी शान्तिपूर्वक रूपमा हामीले एउटा उ गरेको मात्रै हो, आन्दोलन गरेका छैनौँ। हामीले आन्दोलन गर्ने हो भने यिनीहरू नेताहरू एउटा पनि रहँदैन थियो होला, घर घरबाट थुतेर लिएर आएर हामी जे पनि गर्थ्यौँ। तर आन्दोलन भन्दा शान्ति रूपमा हामीले प्रदर्शन गरे हो।
तर समातिन त समातिराखेको छ नि त। ज्योति गुरुङ जो धनराज गुरुङको श्रीमती हुनुहुन्छ, उहाँलाई रेड अलर्ट नोटिस जारी गरेरै, रेड कर्नर नोटिस जारी गरेर उनलाई पक्राउनको निम्ति सिबिआईलाई उ गरिसकेको छ होइन। त्यसै गरी इन्टरपोलबाट त्यो खोजी भइराखेको छ। त्यसै गरी पछिल्लो समय आज भर्खरै मात्रको समाचार हेर्ने हो भने एकजना सांसदको छोरोलाई पक्रिएको छ यस्तै केसहरूमा। एमालेकै एकजना मेयर जो सहकारी ठगीमा फरार थिए उनलाई चाहिँ दिल्लीबाट पक्राउ गरेर ल्याइएको छ। रवि मात्रै पक्रिएको होइन नि त, त्यो हिसाबले रविलाई मात्रै पक्राउ गरियो, रवि मात्रै भन्ने भएन भन्ने किसिमको आरोप लाग्यो।
एकदम नै गलत। ल ठिक छ, सबै यहाँ हाँगा बिगालाई मात्रै समात्यो, मेन जड मेन रुख समाउनु पर्यो क्या। भुटान शरणार्थी भन्नेले समाउनु पर्यो, ललिता निवास कपलक्क खानले बनाउनु पर्यो। यहाँ चाहिँ अरू अरूलाई समातेर छरेको चारा छरेको मात्रै हो, मेन अपराधीलाई चाहिँ समाउनु पर्यो भन्ने माग हो हाम्रो।
भनेपछि रवि जस्ता सानातिनाहरूलाई होइन तर मुख्य व्यक्तिहरूलाई समात्न सक्नु पर्यो।
यो त चारो छरे मात्रै हो, समाउनु पर्यो। हाम्रो आग्रह यही हो, मुख्य व्यक्तिहरूलाई समाउने हो भने यो सानातिना त यसै समाइन्छन् नि। त्यसैले सबभन्दा पहिला ठुलो माछा समाउ, ठुलो माछा ठुलो माछा भनेर हामी जुन खोक्रे भाषण गरिरहेको छौँ नि, त्यस्तालाई समाउन अनि पो पुरुषार्थ गरे भनिन्छ।
हजुर,
एउटा रवि समाएर एउटा को समाएर त्यो को समाएर यो एउटा पुरुषार्थ गर्ने भने स्याम्पाती लिन खोजे मात्र हो। यो सबै भ्रम सिर्जना गरे हो नेपाली जनतालाई। अब नेपाली जनताले घर घरबाट लुस्छन् भनेर नि उहाँहरूले समाते देखाउनु भए मात्रै हो। समातेर समात्नै सक्नुहुन्छ भने नेपालीका छोराछोरी बेच्नेलाई समाउनुहोस्, घुसखोरीलाई समाउनुहोस्, ललिता निवास कपलका खानेलाई समाउनुहोस्, व्हाइट बडीलाई समाउनुहोस्, गिरबन्धुको स्टेट गर्नेलाई समाउनुहोस्, त्यस्तालाई भन्छ समाउने भने।
भनेपछि अहिलेको चाहिँ देखाउने मात्रै भयो, काम होइन सरकारको यो।
देखाउने दाँत हात्तीको नि देखाउने दाँत र खाने दाँत दुईटा हुन्छ। यो अहिले देखाउनु भए खानु भएको छैन उहाँहरूले।
केही दिन अगाडि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो 100 दिने उपलब्धिहरू सार्वजनिक गर्दै हामीले सहकारी ठगेर भागेका सहकारी ठगहरूलाई ठाउँ ठाउँबाट कर्यापझ्याप पार्ने अभियान सुरु गऱ्यौँ भन्नु उहाँले त ठुलो उपलब्धि सुनाउनु भयो त।
हजुर, हाँसो लाग्यो। हजुर, त्यो एकदम
अब जनताको सहकारीमा ठगिएका पैसाहरू फिर्ता हुन्छन् रे, अब कोही पनि नागरिक भोकै बस्नु पर्दैन भन्न उहाँले भन्नुभयो।
ल त्यो त एकदम उपलब्धिको कुरा हो। त्यो गर्नुभयो भने त उहाँ वाइवाईको पात्र हुनुहुन्छ, किनभने नेपाली जनताको पैसा खाने अधिकार रविलाई पनि छैन र कुनै पनि नेताहरूलाई पनि छैन। चाहे रवि नै होस्, चाहे जो खबी नै आओस्, चाहे छवि नै आओस्, हामीलाई कुनै मतलब भएन। नेपाली जनताको पैसा खाने अधिकार कसैलाई छैन। रविलाई समातेर ठुलो पुरुषार्थ गऱ्यौँ भने उहाँहरूले नसोचे हुन्छ। करोडौँ रवि भनेर निस्किन्छन्, उहाँहरू करोडौँलाई समातेर करेब झ्याप पार्नुहुन्छ त। त्यसैले गर्दा नि यो उपलब्धि होइन, उपलब्धि गर्ने हो भने ठुलोलाई समाएर देखाउनुहोस्।
जस्तो कि रवि लामिछाने पक्राउ गर्दै गर्दा सरकारको तर्फबाट ठुलो उपलब्धि भयो भनियो, तर रवि लामिछानेका समर्थकहरू चाहिँ तपाईँले पनि भन्नुभयो बडो अन्याय भयो भन्ने भाष्य सिर्जना गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
पोखरामा रवि लामिछानेमाथि एकदमै अभद्र व्यवहार भयो भन्ने किसिमले तपाईँहरू प्रस्तुत भइराख्नु भएको छ।
हजुर,
यो हुँदै गर्दा त कानुनलाई पनि प्रभावित हुने होला, जबकि हिजो भर्खरै मात्र कास्की जिल्ला प्रहरीले चाहिँ विज्ञप्ति नै जारी गरेर रवि लामिछानेमाथि अभद्र व्यवहार भएको भन्न हल्लाखल्ला फिजाइयो, विभिन्न मिडियाहरूमा सामाजिक सञ्जालहरूमा यो किसिमका आरोपहरू लगाइयो प्रहरीमाथि, तर प्रहरीले त त्यस्तो किसिमको केही पनि भएको छैन भनेर स्पष्टीकरण दियो। यदि यस्ता किसिमका भ्रम छर्ने हो भने हामी त्यस्ताहरूलाई कारवाही गर्छौँ भनेर त चेतावनी दिने अवस्था आयो नि।
एक त एकदम भ्रम नै सिर्जना गरेको हो भने आज उहाँलाई मुद्दा किन कसरी पर्यो त?
यो किसिमको भ्रम सिर्जना गर्न भएन नि त।
उहाँले पुलिस प्रशासन नि एउटा अदालतमा जाँदा नि कैदीलाई हतकडी लगाएको कैदीलाई पनि छोडेर लाने छ। यो तपाईँहरूले पनि थाहा होला, किनभने तपाईँ मिडियाकर्मी धेरै भइसक्नु भएको छ, धेरै पहिलादेखि तपाईँहरूले सम्प्रेषण गर्नुभएको छ समाचार भनेपछि त्योमा हतियार लिएर किन अदालतभित्र गयो, यो एउटा क्वेसन। र तँ त र म भन्ने उहाँको संस्कार होइन। तँ भन्ने नि हामी आफ्नो छोरा जन्म दिएको छोरालाई नि तँ भन्दैनौँ, एकदम नै गलत।
भन्नु भएको छैन रे प्रहरीले त हामीले भनेका छैनौँ भनेर भन्नुभयो।
हामीले आफ्नो जन्म दिएको छोरालाई त तँ भन्ने भन्दैनौँ भने उहाँहरूले तँ भन्न पाइन्छ? त्यही माथि पनि पूर्व गृहमन्त्री भइसकेका मान्छे, हामी सर्वसाधारणलाई तँ भन्ने अधिकार कसैलाई पनि छैन र हामी आफ्नो बच्चालाई सुद्धा तँ भन्दैन, उहाँले तँ कसरी भन्नुभयो त?
उहाँले त के आरोप लगाउनु भयो नि म्याम, तपाईँहरूले चाहिँ यो आरोप लगाउनु पऱ्यो क्या, तथ्य खोइ प्रमाण खोइ भनेर।
आरोप लाउनु भी आज मुद्दा कसरी पर्यो त? उहाँको नाममा मुद्दा दर्ता भइसक्यो।
मुद्दा दर्ता हुनु त उहाँहरूले गरेको होइन नि, त्यो त सहकारी पीडितहरूले उहाँको नाममा मुद्दा दर्ता गरे, त्यसैको फलस्वरूप सोधपुछको लागि उहाँलाई बोलाइयो।
अधिकांश जुन सहकारी पीडित भनेर आउनु भएको छ उहाँहरूले रविलाई मात्रै थुन्न खोजेको त अवश्य होइन। हाम्रो पैसा फिर्ता गर, उहाँहरूको चाहना यो हो। रवि समाउने होइन नि, पैसा फिर्ता गर्नेतिर लाग न। मेरो चाहिँ आशय यो हो, हाम्रो नेपाली जनताहरूलाई पैसा फिर्ता दिनु पर्यो।
हजुर।
रविलाई समातेर उपलब्धि गरेँ भनेर तपाईँहरूले नसोचे हुन्छ। 3 करोड रवि भएर निस्के भने तपाईँहरूको खैर छैन, यो कुरा नि बुझ्नु। नभए धोती टोपी लिएर ठिक्क परे हुन्छ भाग्नलाई।
रवि लामिछानेहरूको समर्थनमा आएका उहाँहरूले त सहकारी पीडितहरूलाई कुटपिट पनि त गर्यो नि। यसले त रवि लामिछानेका समर्थकहरूको साथ झन् गिर्दैछ है।
एकदम नै गलत। रवि लामिछानेको समर्थकहरूले कुटपिट गरेका होइनन्, यहाँ मासु भातमा परिचालित व्यक्तिहरूले गएर कुटपिट गरेका र रवि लामिछानेको समर्थकहरूलाई दोष लगाउनको लागि यहाँ घुसपेट भएको छ सर, एकदम नै गलत, एकदम घुसपेट।
ए भनेपछि रवि लामिछानेको नामलाई थप बदनाम गर्न घुसपेट भयो यहाँ।
किनभने रविको पार्टीलाई हल्लाउनलाई र तहसनहस बनाउनलाई यो घुसपेट भएको। यो सबै यहाँ नेताका झोलेहरूले मासु भातमा बिकेर र स्वास्नी छोरछोरी पाल्न 1000 रुपियाँमा बिकेर गएका हुन्, रविको समर्थकले होइन है।
त्यसरी मान्छे भड्काएर एउटा पीडितलाई पिटेर कसलाई के फाइदा त? तपाईँहरूले त अरूलाई दोष लगाउँदै गर्दा
प्रतिशोध, सबभन्दा ठुलो प्रतिशोध। रविले करब्झ्याप पार्न आँट्यो, अब यसलाई यो त सानो माछा बनाएको थियो तर यो ठुलो भयो, यसले सबलाई करब्झ्याप पार्छ भनेर डरले कामेर नि कामेर यो सरकारले रविलाई पक्रेको हो।
त्यो भयो भने त रवि लामिछानेका समर्थकहरूमाथि कुटपिट गर्नु पर्थ्यो।
सर के भन्दै हुनुहुन्छ? काम्यो सरकार, डर्यो, हल्लायो, किनभने उसलाई डर भयो। सबै फाइल रविले गृहमन्त्री हुँदा एकजुट पारिसक्यो, अब हाम्रो अस्तित्व छैन, अब हामीलाई बनारस खेद्छ यो केटोले भनेर यो केटोको बरु हाँगै भाँचिदिउँ भनेर उहाँले गर्नुभयो होला। त्यो केटो जस्तो हाँगा बिँगा भनेर हामी 1 करोड लागिसकेका छौँ। 1 करोड त झोले नै होलान् मासु भातमा बिक्ने, तर हामी अधिकांश चाहिँ लागिसकेका छौँ।
भनेपछि अब रवि लामिछानेको एजेन्डालाई तपाईँहरू जस्ता जनताले साथ दिनुहुन्छ। अब कुनै पनि हालतमा रवि लामिछानेलाई फस्न दिनुहुन्न।
दिनुपर्छ। रवि लामिछाने होइन, राम्रो काम गर्ने कुनै पनि मान्छेलाई हामी फस्न दिँदैनौँ। रवि लामिछाने त एउटा पात्र मात्र हो। रवि लामिछाने जस्तो जुनसुकै भए आए पनि हामी नराम्रो काम गर्नेलाई करब्झ्याप पारेर पछार्छौँ। अब पछार्ने बेला आइसक्यो, किनभने अति भयो, अति भएपछि क्षति हुन्छ, उहाँहरूले विचार गर्दा हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी पनि अरू पार्टीहरू पुराना राजनीतिक दलहरूभन्दा फरक रहेनछन् भन्ने भाषी सिर्जना भएको छ अहिले।
त्यो त लगाइएको हो,
किनभने पहिलेकाहरू पनि कोही आफ्ना पार्टीको नेतृत्व पङ्क्तिका कसैलाई पक्राउ गर्न बित्तिकै राको बोकेर मसाल बोकेर सडकमा निस्किन्थे। रवि लामिछानेका समर्थकहरू पनि त्यही रूपमा प्रस्तुत हुनुभयो। त्यो हुनाले रवि लामिछानेको साखलाई, रास्वपाको साखलाई थप गिरायो भन्ने किसिमको आरोपहरू लागिरहेछ नि।
एकदम नै गलत हो, एकदम नै गलत हो। उहाँलाई माया गर्ने मान्छे, उहाँलाई उहाँको शुभचिन्तक, उहाँलाई माया गर्ने मान्छे शान्तिपूर्ण रूपमा रविलाई ढाडस दिनलाई, उहाँलाई साथ दिनलाई, तपाईँ कमजोर नहुनुहोस् है भनेर मात्रै यो शान्तिपूर्ण जुलुस निकालेको, कुनै आन्दोलनै गरेको छ। आन्दोलन गर्ने भए नि पहिलाका नेताहरूको आन्दोलन हुँदा पुरा भौतिक संरचना र यहाँ गाडी र मोटरसाइकल जलाएर यहाँ रोइलो हुन्थ्यो। तर हाम्रो हेर्नु शान्तिपूर्ण आन्दोलन छ। यहाँ चाहिँ हामीले नेताहरूलाई खबरदारी गर्नलाई मात्रै आन्दोलन गरेको, अरू कुनै पनि हाम्रो आन्दोलनको लक्ष्य छैन।
हजुर, भनेपछि पोखरामा त देखियो नि त्यो किसिमको उहरू
त्यो त मैले भनिनँ अघि नै, घुसपेट भएर रवि हाम्रो स्वतन्त्र पार्टीले गरेकै होइन,
होइन। रवि लामिछानेकै उसमा दीपक बोहरा आफै जो रवि लामिछानेका एकदम निकट मानिन्छन्, उहाँकै अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकले स्कुटरमा सवार भइराखेको, सडकमा हिँडिराखेको व्यक्तिलाई समातेर कुटपिट गर्नुभएको छ। हाम्रै क्यामेराले कैद गरेका छौँ त्यो।
एकदम नै गलत हो यो। रवि लामिछानेको मान्छेले पिटेको होइन, मैले भने झोलेहरूले पिटेका हुन्। यो अराजक फैलाउनलाई, रविको बदनाम गर्नलाई मात्रै पिटेका हुन्, अरू कुनै पनि होइन।
भनेपछि रवि लामिछानेका झोले भनेपछि यहाँनिर
रविको नाम बेचेर नि, म रविको समर्थक भनेर नाम बेचेर रविलाई बदनाम गर्नलाई यहाँ अरू परिचालित गरिएको छ।
हजुर
दुई चारवटा हामी रासोपाका भनेर यहाँ त्यस्ता मान्छे घुसाएर विरोध गरेका हुन् र स्वतन्त्र रास्वपाले कहिले पनि यस्तो काम गर्दैन।
हामीले देखेको त राष्ट्रिय स्वतन्त्र पार्टीकै कार्यकर्ता हो उहाँहरू।
हो, मैले त्यही भने रास्वपाको कार्यकर्ता भनेका छन् र त्यहाँ कार्यकर्ता बनाइया छ, दुई चारवटालाई बनाइएर घुसारेको मात्र।
त्यही त कसले बनायो त, कसले बनायो त?
यी छँदैछन् यी भरौटे नेताहरू।
रास्वपाकै भरौटेहरूले बनाए।
रास्वपाको भरौटेले अहिले छैन नि यहाँ खानालाई खोल्नलाई रविलाई जेल हाल्ने यस्ता भरौटेहरूले बनाएका नि यहाँ, किनभने यिनीहरूलाई डर भएछ।
को हो त्यो भनेको चाहिँ? को स्वर्णिम वाग्ले, डिपी अर्याल को हो त्यो चाहिँ?
एकदम नै गलत हुँदै हुनुहुन्छ। सोडिम वाग्लेले किन बनाउने?
हजुर,
आफ्नै पार्टीको अध्यक्ष थुनिरहेको छ, उसले बनाउँछ?
अनि उहाँहरूकै अगाडि कुटपिट भएको छ, उहाँले त रोक्नु भएन, त्यसलाई झन् बढावा दिनुभयो भन्ने आरोप लाग्यो।
एकदम नै गलत। रोक्नलाई रोक्न कोसिस गर्दा गर्दै भने नि जसले पिट्नु भएको छ उहाँ चाहिँ झोले मान्छे हो है, एकदम नै गलत।
नबुझ्नु होला कसैले पनि।
यहाँनिर पुराना राजनीतिक दलहरूका काङ्ग्रेसको एमालेको झोले भयो भनेर त्यसको विरोधमा खडा भएको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू पनि यति बेला यो भन्न अलिकति अप्रत्याशित होला, असान्दर्भिक होला, तर सत्यता के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि झोलेहरूको पैदा भयो नि त, होइन र?
एकदम नै गलत हो, एकदम नै।
रवि लामिछानेले जे गरे पनि यो चाहिँ ठिक हो, राष्ट्रिय स्वतन्त्र पार्टीले जे गरे पनि ठिक हो भन्ने भएन र?
झोले कुनै पनि झोला रविको लागि कसैले पनि झोला बोके होइन, रविलाई माया गर्ने सद्भाव गर्ने मान्छे मात्रै गरेको। रविको झोला बोकेर रविले पैसा बाँडेको छ र रविको झोला बोक्दै हिँड्नुपर्ने। यहाँ त पैसामा खान पल्केकाहरू झोला बोक्ने नेताको पुच्छर लाग्ने, किनभने पैसा खानलाई, तर मायाले गएको भन्नेको त 100% देख्नुभयो होला। करोड जनता पोखरा नि पुगे, आफ्नै व्यक्तिगत खर्च गरेर हामी पनि पुग्यौँ, आफ्नै व्यक्तिगत खर्च गरेर आफैले खर्च गरेर पुगेर आयौँ, भेटेर आयौँ, आन्दोलन गरेर आयौँ। भनेपछि यो सबै माया प्रेम हो। यो सबै अफवाह फैलाइदिएर आफू स्याम्पाती लिएर हाम्रो सरकार एकदम नै के अरे नराम्रो काम गर्नेलाई मात्रै हामी अगाडि बढेका छौँ है भनेर लागि परेको, यो सबै भ्रम सिर्जना गरेको।
भनेपछि सरकारले चाहिँ राम्रा काम गर्नेहरू अब अगाडि बढ्न सक्दैनन्, कम्तीमा पनि अगाडि बढ्ने सफल हुने हो भने भ्रष्टाचार गर्नुपर्छ, नराम्रो काम गर्नुपर्छ भन्ने भाष्य चाहिँ सरकारले सिर्जना गर्न खोज्यो, त्यो पाठ सिकाउन खोज्यो अहिलेको अवस्थामा।
अहिले त्यही एकदम सिकाइरहने छ नि, छैन र? बालेनले राम्रो काम गर्नु खोज्यो, बालेनलाई नै खुट्टा भाँच्न खोजेको छ, उहाँ देखिहाल्नु भयो। रविले राम्रो काम गर्यो, अब 2 वर्षमा भर्खर पलाएको पालुवा माथि उठ्दै थियो, बोटै काटिदिउँ भनेर लाग्यो। किनभने राम्रो काम गरेपछि त उनीहरूले नराम्रो काम गरेको सबै थाहा हुन्छ। हाम्रो मैले अघि नै भने बनारस हामी धोती न टोपीसँग पुग्नुपर्छ भनेर डरले उहाँहरूले यस्ता युवाहरूलाई चटचट चटचट काट्दै हिँड्नुहुन्छ। तर हामी काट्न दिँदैनौँ। अब हामी जागिसकेका छौँ। यहाँ हेर्नुहोस्, युवा भन्दा नि बिचरा बुढापाका त्यो बुढी आमाहरू चिच्याउनु भएको, किनभने उहाँहरूलाई तनाव भयो, आफ्नो छोराछोरी दुःख गरेर पाल्यो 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 पाल्यो, जब यङ हुन्छ, जब आमा बाउलाई हेर्ने बेला हुन्छ, विदेश लखेट्नु परेको छ, त्यो बाध्यता छ।
यो बाध्यता छ।
त्यही कारणले आमा बुवाहरू पनि त्यसरी आन्दोलनमा आउँछ। कसले उहाँहरूलाई किनेर लिएर आएको हो त कसैले? यो हेर्दा पनि अब नेपाली जनता चुप लाग्नेवाला छैनन्। त्यसैले गर्दा सरकारलाई चुनौती छ यो।
जस्तो कि यो आन्दोलनलाई लिएर विभिन्न किसिमका टीका टिप्पणीहरू भए, धेरैजनाले रवि लामिछानेका समर्थकहरूले पनि हामीलाई के भन्नुभएको छ भने पोखरामै आन्दोलनमा गएका रवि लामिछानेका समर्थकहरूले पनि यो उसले चाहिँ रवि लामिछानेप्रति विश्वास बढ्ला भन्दा झन् घट्यो भन्ने किसिमको विश्लेषण रवि लामिछानेकै समर्थक पार्टी कार्यकर्ताहरूले पनि भन्नुभयो।
हजुर हजुर,
यदि रवि लामिछाने छुटिहाले भने पनि अब रवि लामिछानेलाई जिन्दगीभरि अब बल जबतपूर्ण ढङ्गले मान्छेको भिड देखाएर छुटेर आयो भन्ने किसिमको आरोप लगाउँछन् विपक्षीहरूले भन्ने किसिमको उहाँको चिन्ता र त्यो आरोप पनि रह्यो।
आरोप र
अब यदि रवि छुट्यो भने नि त त्यो किसिमको रहला नि त।
प्रत्यारोप जसले जसलाई लाउँछ। राजनीति पार्ट खेल हो यो।
हजुर
राजनीति खेलमा यसले यो भन्ला र यो भन्ला भनिदिन्छ, जे मन लाग्यो त्यही भनिदिन्छन्। र अर्को कुरा, रवि छुटेर कुनै पनि दाग लाग्दैन है।
हजुर।
रविलाई छुटाउन भनेर कुनै पनि आन्दोलन गरेकै होइन। नेपाली जनतालाई सहकारीले ठगेको पैसा फिर्ता देऊ र ठुल्ठुलो सरकार, ल उहाँको त 65 करोडको कुरा आयो, यहाँ त कति अर्बको कुरा छ।
यो किसिमको भ्रम पनि नबनाऊ न बिनु म्याम, किनभने र राष्ट्रिय स्वतन्त्र पार्टीले करिब करिब एक हप्ता पोखरामा आन्दोलन गर्यो, हुन त अहिले पनि चलिराखेको छ।
हजुर
मेन नेताहरू नै राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय ज्यूहरू नै गएर पोखरामा 7 दिन बस्नुभयो, आन्दोलन गर्नुभयो।
हजुर,
कुनै पनि दिन सहकारी पीडितहरूको आन्दोलनमा गएर सम्बोधन गर्नु भएन, बरु सहकारीबाट ठगिएका व्यक्तिहरूलाई घर घरमा गएर धम्क्याउने थर्काउने काम गर्यो भनेर सहकारी पीडितहरूले आरोप लगाए। सुन्नुहोस् है, सहकारी पीडितहरूले आरोप लगाए, केही सामाजिक सञ्जालमा देखेका भिडियोहरूमा सहकारी पीडितहरूमाथि कुटपिट भयो, राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलनमा बाटोमा हिँडिरहेका व्यक्तिहरूमाथि कुटपिट भयो।
एकदम गलत
यो किसिमको आरोपहरू लागिराख्दा, सामाजिक सञ्जालमा आएका भिडियोहरू देखिरहँदा त राष्ट्रिय स्वतन्त्र पार्टीको नियत त रवि लामिछाने निकट रहन्छन्, सम्बन्धित व्यक्तिले नै लगाए, यसको त पुष्टि पनि भइसक्यो।
हो। आरोप कसले लगायो त सर? एकदम नै गलत हो यो, एकदम। मैले त्यही भने, म सहकारी पीडित भन्ने, त्यसपछि मलाई यसो गर्यो भने आफैले सामाजिक छ यही भने नि मैले मासु भातमा बिकेका झोलेहरूले म सहकारी पीडित हो, मलाई यसरी पिट्न आयो भनेर आफूले आफैले भिडियो गरेर पोस्ट गरेका हुन् सर। कुनै पनि रास्वपाले गएर धम्क्याएको नि छैन, रास्वपाले सम्बोधन गरेन भन्नुभयो नि। रास्वपाले त सहकारी पीडितलाई पैसा दिनुपर्छ भनेर आवाज उठाइरहेछ अहिलेसम्म पनि। कुनै पनि गएर रास्वपाले पिटेको पनि छैन, धम्क्याएको पनि छैन। बरु पोखराको मान्छेहरूले जुन सहकारी पीडितहरूले रविजीलाई छुटाउनुपर्छ, हाम्रो पैसा सहज गराइदिनुहोस् मात्र भन्नुभयो। यो सबै यहाँहरूले खेल खेलेका हुन्। यी झोलेहरूको खेलमा तपाईँहरू बिलिभ नगरिदिनुहोस्।
भनेपछि अब पोखराका सूर्यदर्शन सहकारी लगायत विभिन्न सहकारीहरूमा डुबेको सहकारीको रकम अपचलन जहाँ भएको छ, जसले गरेको छ, त्यो पैसा उठाउनको निम्ति रास्वपाले भूमिका खेल्छ।
हजुर,
अब
खेल्नै पर्यो, खेल्नु भएन भने हामी दबाब दिन्छौँ, एक एकलाई दबाब दिन्छौँ हामी। रास्वपालाई सबभन्दा पहिला दबाब दिन्छौँ। यदि जुन पीडित भनेर आउनु भएको छ उहाँहरूको कुरा सहज बनाइदिनुहोस्, हामी चाहिँ उहाँहरूलाई एकदम दबाब दिएर ल्याउनु छ।
यति बेला क्या एउटा पोखरामा केही दिन अगाडि रवि लामिछाने जुन म्याथ थप गर्ने दिन थियो, बिहिबारको दिन, त्यो दिन अनौठो दृश्य देखियो क्या।
हजुर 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 हजुर
त्यो दिन बिहान बिरौटामा एउटा पत्रकार सम्मेलन भयो जहाँ मनिष झा लगायतका राष्ट्रिय स्वतन्त्र पार्टीका जिम्मेवार व्यक्तिहरूले के भन्नुभयो भने सहकारी पीडितहरू चाहिँ हामी कहाँ आएर हामीलाई पानी खुवाउने, हाम्रो नेतृत्वमा ऐक्यबद्धता जनाइराख्नु भएको छ, रवि लामिछानेलाई छुट्नुपर्छ भनेर उहाँले आवाज उठाइराख्नु भएको छ भनेर पत्रकार सम्मेलन गर्नुभयो।
हजुर हजुर
त्यो भनेको करिब करिब 1-1.5 घन्टापछि फेरि सहकारी पीडितहरू एकजना दुईजना होइन, 5,000 6,000 मान्छेहरू चाहिँ सडकमा ओर्लिएर जीवी राई र रवि लामिछानेको विरुद्धमा आन्दोलन गरे। उनीहरूले आवाज उठाए, नाराबाजी गरे। रवि लामिछाने र जीवी राईले चाहिँ हाम्रो सहकारीको बचत अपचलन गरे, हाम्रो रकम फिर्ता गर्नुपर्छ भनेर उनीहरूले आन्दोलन गरे, विरोध गरे। त्यहाँनिर हेर्ने हो भने त उनीहरू पनि त पीडित रहेछ नि। ती 5-6 हजार मान्छेको पीडा चाहिँ नदेख्ने, रवि लामिछाने एकजना स्वाभाविक छानबिनको प्रक्रियामा भएको व्यक्तिलाई छुटाउनको निम्ति चाहिँ बाहिरदेखि उर्दी जारी गरेर यो किसिमको गरेर भएन नि त।
एकदमै 5-6 हजार भन्नुभयो सर, त्यहाँ नि 50 जना पनि थिएन, तपाईँले 5-6 हजारको दर्जा दिनुभयो, त्यहाँ 50 जना पनि थिएन।
त्यो 5-6 हजारको आँसु त लाग्ला नि त फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूलाई। अनि त्यो भाष्य सिर्जना नगर्नुहोस्, हामीले देखेका छौँ, हामीले खिचेका छौँ।
म पनि त्यही ठाउँमा थिएँ, किनभने नि सर म पनि त्यही ठाउँमा पुगेको मान्छे हो। उहाँहरूले पानीको बोतल बोतल र जार जार एउटा चौतारी चौतारीमा लिएर आएर रासोपाको आन्दोलनमा जानेहरूको घाँटी नसुकोस् रे भने त्यसरी सेवा गर्नुभएको छ। यो सबै अफवाह फैलाइदिएको मैले भनिनँ, मैले पनि आन्दोलन हेरेको थिएँ, तर 50-60 जना हुनुहुन्थ्यो उहाँहरू। त्यही पनि मैले त्यो 50-60 जनामा नि एकदमै गलत, एकदमै गलत हुँदैछ।
त्यसरी हेर्न मिल्छ र?
यहाँ चाहिँ मासु भातमा बिकेर गएर आन्दोलन गरेका मान्छेले मात्र आन्दोलन गरे। सहकारी पीडितलाई त पैसा चाहिएको, उहाँहरूको पैसा पूर्ति गरिदिनुपर्छ। रासोपाले त्यो गर्छु भनेर अठोट लिइसकेको छ भने उहाँहरूले आन्दोलन गर्नुहुन्छ रविको विषयमा। यो सबै मैले नै घुसपेटमा बसेर झोलेहरूले गएर रवि र के अरे जीवी जिन मुर्दाबादै भन्छु है म पनि, जीवी नेपाल आउनुपर्छ, उसलाई ल्याउनुपर्छ। अहिलेको सरकारले चाह्यो भने ल्याउनु सक्दैन। रविलाई त धेरै धेरै ठुलो ढ्वास दिएको थियो काङ्ग्रेसका नेता बनाउँदाहरूले, अहिले जीवी राई किन त धनराजलाई चाहिँ किन अब ऊ हुँदैन, कारबाही हुँदैन त? उहाँ कि स्वास्नी पहिल्यै डिभोर्स गरे भनेर देखाउने, आहिना त सबै सम्पर्क त रहेछ नि। यो सबै नाटक यिनीहरूको, अरू केही पनि होइन, फसाउने कोसिस हो। किनभने कलिलो युवालाई काट्दियो भने त सधैँ यही बुढाको रजाइ हुने भयो, र्याल बगाउँदैन उनीहरू, हिँड्न नसकिने उनीहरू, हरेक ड्यामेज भए पनि उनीहरू आफ्नो सत्ता आफ्नो खाएको पचाउनलाई उनीहरूको दाउ हो, अरू केही पनि होइन।
अन्तमा के भन्नुहुन्छ त? यति बेला सहकारी पीडितहरूको पीडा त यथावत छ। रवि लामिछाने एकजना पार्टीको तर्फबाट, सुन्नुहोस् न, एकजना उहाँ पीडित हुनुभयो होला, तर करिब 16,000 बचतकर्ताहरू रवि लामिछानेबाट हामी प्रताडित भयौँ भन्न जीवी राईले चलाएको सहकारीको करिब 16,000 बचतकर्ताहरू यति बेला पीडित छन्।
रवि लामिछाने हजुर
करिब 5-6वटा सहकारीबाट, 7वटा सहकारीबाट, सहारा, पोखराको सूर्यदर्शन लगायतका विभिन्न सानो पाइला लगायतका विभिन्न सहकारीबाट ठगिएका अरबौँ रुपियाँ चाहिँ आफ्नो बचत रकम गुमाएका पीडितहरू चाहिँ न्यायको पर्खाइमा छन्।
हजुर मलाई एउटा कुरा न्याय त दिनुपर्छ, रास्वपा छुट्न नपाई न्यायको लागि लड्नेछ।
उनीहरूले कहिले न्याय पाउने?
हामी नेपाली जनताले छोड्नेवाला छैनौँ, हामी न्याय दिएर छोड्छौँ। म पनि एउटा सहकारी सञ्चालन गरेर बसेको मान्छे हो, त्यसैले गर्दा अर्काको 100, 50, 200 राखेर जम्मा गरेर पैसा खाने अधिकार कसैले छैन, नेपाली जनताले ठग्न पाइँदैन। र अर्को कुरा, अपिल त्रिपाठीजी हाम्रो एकजना हुनुहुन्छ, उहाँले सोधेको क्वेसनदेखि मैले सामाजिक सञ्जालमा देख्दा तपाईँको कति परेछ? 1 करोड। तपाईँको कति परेछ? 3 करोड। तपाईँको कति परेछ? 50 लाखभन्दा कमी कसैको छैन परेको। यो सबै सत्य हो कि ऊ हो, मैले चाहिँ बुझ्न सकिनँ। करोडौँ करोडौँ राखेर उहाँले के ब्याज खानै राख्नु भएको थियो त? यो एउटा चाहिँ अचम्म लागेको कुरा।
हजुर,
र यो जतिसुकै जसले जतिसुकै राखोस् त्यसमा मतलब भएन, आफ्नो गच्छे अनुसार राख्ने हो। सबैको कसैको पैसा नेपाली जनताको खाने अधिकार छैन। रासोपाको रवि लामिछाने निस्केपछि हामी पैसा जुन जसले ठगेको छ त्यसलाई अब हामी छोड्नेवाला छैनौँ र सबैको सहज बनाउन अघि बढ्नेछौँ। जसरी अहिले आन्दोलन रविजीलाई छुटाउन भनिएको छ, सहकारी पीडितलाई न्याय दिनलाई हामीले यो आन्दोलन जारी गरेको। यो कुरा चाहिँ सबैले बुझ्नुहोस्, तपाईँहरूको पैसा कसैले खाने छैन, हामी तपाईँहरूलाई दिलाएर छोड्नेछौँ, किनभने यो युवाको आवाज हो, अरू कसैको पनि होइन।
हस्, समय दिनुभयो, धन्यवाद यहाँलाई।
हस्।